समय 6 मिनट सूर्यप्रसाद ढकाल मान्यज्यूलाई।
सम्माननीय सभामुख महोदय, हामीले राजनीतिक परिवर्तन गऱ्यौँ। राजनीतिक परिवर्तन सँगसँगै हामीले आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तन गर्न सकेनौँ। राजनीतिक परिवर्तन सँगसँगै आर्थिक, सामाजिक, सांस्कृतिक र सिस्टममा परिवर्तन गर्न नसक्दा हामीले नेपाली जनतालाई परिवर्तनको अनुभूति दिन सकिरहेका छैनौँ। नेपाली जनताले परिवर्तन खोजिरहेका छन्। राजनीतिक परिवर्तन सँगसँगै आर्थिक, सामाजिक, सांस्कृतिक र शिक्षामा परिवर्तन गर्ने देशहरू अगाडि बढे, हामीले त्यो गर्न नसक्दा पछाडि परिरहेका छौँ। हामी एकात्मक राज्य व्यवस्थालाई संज्ञात्मक राज्य व्यवस्थामा रूपान्तरण गरेका छौँ। तीन तहको सरकार अहिले हामीले देशमा लागू गरेका छौँ। 21औँ शताब्दीमा छौँ। विज्ञान प्रविधिले विश्वलाई अहिले मुठीमा कब्जा गरेको छ। तर हाम्रा छलफलहरू, हाम्रा बहसहरू, हाम्रा व्यवहारहरू, हाम्रा कानुनहरू, विकास निर्माणका गतिहरू हामी 17औँ शताब्दीलाई बोकेर हामी अगाडि बढिरहेका छौँ। जनताले यसमा परिवर्तन खोजिरहेका छन्। जनताले सदनमा जीवन्त छलफल होस्, जनताका मुद्दाहरू छलफल होस् भन्ने ढङ्गले अहिले त्यो अपेक्षा गरिरहेका छन्। हामीले राजनीतिक परिवर्तन गरिसकेपछि अहिलेको मुलुकको प्रधानमन्त्रीले, नेकपा एमालेका अध्यक्षले राजनीतिक परिवर्तनपछि अब मुलुकको गन्तव्य भनेको समृद्धि नेपाल र सुखी नेपालको राष्ट्रिय आकाङ्क्षा अब मुलुकको गन्तव्य हो भनेर फैसला गर्नुभएको छ, त्यो उद्घोष गर्नुभएको छ। राज्यको गन्तव्य समृद्धि नेपाल हो, एउटा संस्थाको गन्तव्य समृद्धि हो, एउटा व्यक्तिको गन्तव्य समृद्धि हो। अब समृद्धितर्फ हामीले मुलुकलाई लैजानुपर्नेछ। मुलुकलाई समृद्धितर्फ लैजानको निम्ति हामीले हाम्रा कानुनहरू, हाम्रा विकास निर्माणका संरचनाहरू, हाम्रा बहसहरूलाई त्यही ढङ्गले हामीले छलफल गर्नुपर्नेछ। त्यही जगमा उभिएर अहिलेको सरकारले 6वटा अध्यादेश ल्याएको छ। ती 6वटा अध्यादेश ल्याइसकेपछि अहिले मुलुक दुई भागमा विभाजित भएको छ। यो अध्यादेशको पक्षमा उनीहरूले भनिरहेका छन्, यो अध्यादेशले मुलुकलाई अगाडि बढाउनेछ, राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई बलियो बनाउनेछ, रोकिएका विकास निर्माणका कामहरू अगाडि बढ्नेछन् र नेपाली जनताका मूर्छित सपनाहरू जागृत हुनेछन्, देशलाई सुशासन र विधिमा अगाडि बढाउन सकिने अपेक्षा गरेका छन्। वर्षौँदेखि 3 पुस्तासम्म भूमिहीन भएकाहरूलाई, अवस्थित बसोबासीहरूलाई जग्गा धनी लाल पूर्जा दिने कुरा यो अध्यादेशले गरेको छ। देशलाई सुशासनतर्फ लैजाने कुरा यो अध्यादेशले गरेको छ। सरकारी ठगीहरूलाई कारवाही गर्ने र मकै बेचेर जुत्तामा पालिस लगाएर जम्मा गरेको पैसा जम्मा गर्ने ती जम्माकर्ताहरूको सुनिश्चित गर्ने कुरा यो अध्यादेशले गरेको छ। भन्सार कार्यालयमा, वन कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा हेऱ्यौँ भने लाखौँ गाडीहरू कुहेर अस्तव्यस्त भएको, राज्यको सम्पत्ति दुरुपयोग भएको छ। त्यसलाई व्यवस्थित गर्ने कुरा यो अध्यादेशले गरेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, म यहाँहरूलाई जोड्न चाहन्छु र म सदनलाई जानकारी गराउन चाहन्छु, बाँके निकुञ्ज घोषणा भएको 17 वर्ष भयो। बाँके निकुञ्जको वरिपरि बसोबास गरेका जनता आज 3 पुस्ताभन्दा बढी त्यो क्षेत्रमा बसोबास गरिरहेका छन्। आज मध्यवर्ती क्षेत्रको नाममा ती जनताहरूले बाटो पाइरहेका छैनन्, विद्युत पाइरहेका छैनन्, आफैले लगाएको डाले घाँस काटेर आफूले पालेको बाख्रालाई हाल्न पाइरहेका छैनन्, ढल बनाउन पाइरहेका छैनन्, पुरानो घर भत्काएर नयाँ घर बनाउन पाइरहेका छैनन्, दाजुभाइ छुट्टिँदाखेरि नयाँ घर बनाउन पाउन सक्ने अवस्था छैन। त्यसलाई सम्बोधन गर्ने गरी अहिलेको भूमि अध्यादेश आएको छ। त्यसकारण परिवर्तनका विरोधीहरूले यो अध्यादेशको विरोध गरेका छन् भनेर जनताले भनिरहेका छन्। परिवर्तन नचाहने, राजनीतिक अस्थिरतामा आफ्नो भविष्य खोज्ने व्यक्तिहरूले फेरि मुलुकलाई पछाडि पार्न सकिन्छ कि, फेरि मुलुकलाई अराजकतातर्फ, अस्थिरतातर्फ लगेर आफ्नो राजनीतिक सेक्योर गर्न सकिन्छ कि भन्ने ढङ्गले जनताले बुझिरहेका छन्। त्यसकारण मुलुकलाई पछाडि पार्ने छुट अब कसैलाई पनि छैन। जनताले निहालिरहेका छन्, जनताले खोजिरहेका छन्। अब जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरू विकास मैत्री छन् कि छैनन्, जनताका समस्याहरूको बारेमा बोल्छन् कि बोल्दैनन् भनेर जनताले हेरिरहेका छन्। त्यसकारणले म त्यो दिशातर्फ जानको निम्ति पनि म सबैलाई आग्रह गर्न चाहन्छु। आज हामीले भनिरहेका छौँ, आज हामीले के भनिरहेका छौँ, माननीयहरूले के भनिरहेका छौँ भने हामी सम्बन्धित मन्त्रालयमा गएर बजेट माग्छौँ। मन्त्रीले अथवा अर्थमन्त्रीज्यूले बजेट छैन, यो योजनामा पैसा हाल्न सक्दिनँ भन्नुहुन्छ।
चाहे यो सरकारको अर्थमन्त्री होस्, चाहे अघिल्लो सरकारको अर्थमन्त्री होस्। मैले जोड्न खोजेको कुरा के हो भने यो सदनमा छलफल हुनुपर्छ कि पर्दैन? देशको राजस्व कसरी वृद्धि गर्ने हो? देशको राजस्व वृद्धि भयो भने, आम्दानी वृद्धि गर्न सकियो भने मात्रै हामीले विकासको गतिलाई अगाडि बढाउन सक्छौँ। देशको राजस्व वृद्धि गर्ने सन्दर्भमा हामीले सदनमा कहिल्यै पनि बहस गरेका छैनौँ, कहिल्यै पनि संवाद गरेका छैनौँ। त्यसकारण राजस्व वृद्धि गर्न सकियो भने हामीले निर्वाचनको बेला बोलेका ती मुद्दाहरूलाई, निर्वाचनको बेला बोलेका ती माग र ती विकास निर्माणका कामहरूलाई हामीले त्यही ढङ्गले बजेटको व्यवस्थापन गर्न सक्ने भएको हुनाले राजस्व वृद्धि गर्ने सन्दर्भमा, उत्पादन वृद्धि गर्ने सन्दर्भमा, नेपाली युवाहरूलाई रोजगारी दिने सन्दर्भमा छलफल गर्न, बहस गर्नको निम्ति पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। आज हामी 21औँ शताब्दीमा छौँ। हाम्रो देशको विकासको मोडालिटी के हो? आज हामीले गाउँघरतिर गयौँ भने अथवा त्यही सिंहदरबारभित्र हामीले हेऱ्यौँ भने हाम्रो विकासको मोडालिटी भनेको भत्काउने अनि बनाउने, भत्काउने अनि बनाउने, भत्काउने र बनाउने, यो विकासको मोडालिटीले हामीले देशका जनताको अपेक्षाहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ। त्यसकारण हाम्रो देशको विकासको मोडालिटी के हो, यसको बारेमा हामीले छलफल गर्न जरुरी छ, यसको बारेमा हामीले बहस गर्न जरुरी छ, यसको बारेमा हामीले साझा धारणा बनाउन जरुरी छ। आज हामीले हेऱ्यौँ भने सडकले बाटो बनाउँछ, सडकले बाटो बनाएको केही समयपछि अनि ढल खन्न सुरु गरिन्छ। ढल सम्पन्न भइसकेपछि फेरि विद्युतको ल र विद्युतको कार्यालयले पोल गाड्न सुरु गर्छ। विद्युतले पोल गाडिसकेपछि खानेपानीले फेरि बाटो खन्न सुरु गर्छ। खानेपानीको काम सम्पन्न गरिसकेपछि फेरि टेलिकमले फेरि बाटो खन्न सुरु गर्छ। त्यसकारण हाम्रो विकासको मोडालिटी के हो, यसको बारेमा हामीले छलफल गर्न जरुरी छ, यसको बारेमा हामीले बहस गर्न जरुरी छ। यसो गर्न सकिएन भने हामीले जनताको अपेक्षाहरूलाई, जनताका माग र मुद्दाहरूलाई, जनताको परिवर्तनको चाहनालाई, जनताको शान्तिप्रतिको चाहनालाई हामीले सम्बोधन गर्न सक्दैनौँ। त्यो दिशातर्फ पनि छलफल गर्नको निम्ति म आग्रह गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
अन्त्यमा अहिले सत्तापक्षले सत्तामा हुँदा एउटा कुरा गर्ने र प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिलाई पनि हामीले रोक्न जरुरी छ। नेपालको पहिचान भनेको हिमाल पहाड तराई हो। नेपालको सामर्थ्य भनेको बहुभाषिक, बहुजातिक, बहुधार्मिक हो। आज नेपालको पहिचानलाई, नेपालको सामर्थ्यलाई खलबलाएर अस्थिरता ल्याउने कसैले दुस्साहस गर्छ भने यो देशमा नेकपा एमाले छ। नेकपा एमालेको पक्षबाट नेपाली जनताले निर्वाचित गरेका जनप्रतिनिधि छन् पनि छन् भन्ने कुरा हेक्का राख्न सबैलाई आग्रह र अनुरोध गर्दै मेरो भनाइ यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते, लाल सलाम।